मेरो आमा आँखाभरि आँसु लिएर म छु छोरी भन्दै लाग्नु भएको थियो। म मेरो आमाको अगाडि रुन सकिनँ, मेरो आमा मेरो अगाडि रुन सक्नु भएन। हामीले एकअर्कालाई हेर्न सकेनौँ। तर त्यो हुँदै गर्दा मेरो आमा मसँग उभिँदाखेरि मैले एक एक क्षणमा चाहिँ मैले इनिसालाई के भयो होला, निर्मलालाई के भयो होला भनेर म सोच्न बाध्य भएर रुन थालेँ। त्यो कुराले चाहिँ मलाई बढी ब्रेकडाउन गरायो। मलाई गाली गलोच भन्दा पनि त्यो सिचुएसनमा बलात्कृत भएर मारिएकी छोरीहरूलाई के भएको छ होला, तिनीहरूले त्यसो मलाई भन्दाखेरि त मेरो मन खिन्न भएर आउँछ। मलाई सामाजिक रूपमा आफूलाई प्रस्तुत गराउन गाह्रो भइरहेछ भने उनीहरू त्यो सिचुएसनमा पर्दाखेरि के भयो भने मैले बारम्बार आफू बलात्कृत भएको सिचुएसनहरू इमेजिन गर्न बाध्य भएँ। त्यस्ता सपनाहरूले मलाई थिच्न थाले। मैले कतै ठाउँमा अगाडि बढ्दाखेरि को मान्छे कस्तो छ भन्ने मलाई रियलाइजै छैन। त्यो कमेन्ट गर्न सक्ने बलात्कारी जुन ठाउँमा पनि हुन सक्थ्यो। घरबाट निस्किने अवस्था बिल्कुल नै रहेन। अलिकति साइबरमा उजुरी दिँदा डर हुन्थ्यो भन्ने हिसाबले डर भए कमसेकम न्याय आफ्नो ठाउँमा छ, साइबर ब्युरोले कारवाही गर्ला नगर्ला आफ्नो ठाउँमा छ, हामीले पहिला पनि देखिसकेका छौँ। तर कमसेकम साइबर ब्युरो गएपछि चाहिँ उनीहरूले त्यो लेख्ने आँट गर्दैनन् कि भन्ने सोचेको थिएँ, त्यो होइन रहेछ। हिजो साइबर ब्युरो गए बापत गएपछि जाँदाखेरि जुन न्युज मिडियाहरूले न्युज कभर गर्नुभएको थियो त्यहाँ उनीहरूको सुत्त पनि कमेन्ट आएर जस्तालाई त्यस्तै खास हुनैपर्ने कुरा गर्दाखेरि पनि साइबर ब्युरोमा गइछिन् यिनी, यिनलाई मेरो घर पठाइदेऊ, म 2 दिन मेरो कोठामा सुताएर म ठिक पारेर पठाइदिन्छु जस्तो टिप्पणी अझैसम्म पनि छ। त्यही कारणले यो म चाहिँ आफू मात्र नभएर सबैजना जसका लागि माइती घरमा क्यान्डल बालिन्छ नि, न्याय मागिन्छ नि, जसका लागि माइती घरमा महिलाहरू बस्छन् नि, अनसन बस्छन् नि, उनीहरूलाई के बित्यो होला भन्ने म सोच्न बाध्य भइसकेको छु। म खासमा उनीहरूको सोच अनुसार त म बलात्कृत भइसकेँ, म भइसकेँ बलात्कृत। उनीहरूले त्यो सोच राखेर कमेन्ट गर्न सक्छन् भने म बलात्कृत भइ नै सकेँ। यसमा साँच्चीकै भन्नुपर्दा उजुरी हालेर के होला भन्ने मलाई आश पनि छैन। मैले उजुरी हालेँ डराउलान् भन्ने हो, राम्रो भएछ भने भएछ, तर त्यो बाहेक महिलाहरूले यो समाजमा के चाहिँ भोग्नुपर्ने होला त? पुरुषले मेरो ठाउँमा पुरुषले बोले भए पुरुषलाई कहिले त्यसो गरिँदैन थियो कि, जतिसुकै भने पनि पुरुषलाई असहमति जनाइन्थ्यो। मेरो सट्टामा कुनै पुरुषले बोलेको भए पनि पुरुषको आमालाई भनिन्थ्यो, पुरुषको त्यसको आमा यो हो, फलानु हो भनेर, यसको छोरी यो हो, यसको छोरीको यस्तो हविगत हुनुपर्छ, यसको श्रीमतीको यस्तो हविगत हुनुपर्छ भनेर। मैले यस्तो रियलाइज गरेँ कि म त एउटा भिडियोले गर्दा परेँ, डेली बेसिसमा पढ्ने महिला दिदीबहिनीहरूको हविगत के भइरह होला, मेन्टल्ली के भइरह होला उहाँलाई भनेर। सो त्यो पास्ट टाइम्सहरूमा यदि मेरो मम्मी र मेरो दिदी मसँग नभएको भए आज म यहाँ बसेर हजुरको अगाडि अन्तर्वार्ता दिने लायक पनि रहँदिनँ थिएँ।
अहिले तपाईँलाई आफ्नो सद्भाव जनाउनका लागि तपाईँको ठुलेमाको छोरो दिदी आमा आइरहँदाखेरि आमाले यो हामीसँगको कुराकानीको पूर्व सन्ध्यामा तपाईँ छतमा गएको, हाम फाल्न खोजेको र कसरी सम्हालेको भन्ने कुरा सुनाउँदै हुनुहुन्थ्यो। किनभने यो तपाईँलाई मैले ढाडस दिनका लागि भन्दा पनि यदि यस्ता सयौँ हजारौँ छोरी चेलीहरूलाई भोलि फेरि त्यस्तो मानसिक अवस्था नआओस्। भौतिक रूपमा आक्रमणले त मान्छे एकपटक मर्छ, तर यस्ता किसिमका डिजिटल आक्रमणहरूले, अभौतिक आक्रमण र अश्लील र निन्दाकारी आक्रमणहरूले, शब्दका बाणहरूले मान्छे मिनेट मिनेट पल पल मरिरहन्छ क्या। त्यस्तो अवस्था नआओस् भन्नका लागि हो। तपाईँको विचारसँग ऐक्यबद्धता होइन, लोकतन्त्रको पहरेदारीका रूपमा मात्रै हो। के भनेर सम्झाउनु भयो आमाले त्यस्तो अवस्थामा? तपाईँले साँच्चीकै त्यस्तो जोखिमपूर्ण र अथवा आफैलाई नै क्षति पुर्याउने बाटो रोज्न खोज्नुभयो र आत्मविश्वास डगमगाएर?
त्योभन्दा पनि त्यो सर्टेन सिचुएसनमा चाहिँ हामी तल थियौँ। अहिले मम्मीलाई पनि धेरै कलहरू आइरहेको थियो। अनि त्यसपछि मम्मीले त्यो गर्दै गर्दाखेरि संयम हुनु है भनेर मलाई फकाउँदै गर्दाखेरि पनि मम्मीको आँखाभरि आँसु थियो। न म मम्मीको अगाडि त धुरु धुरु रुन सकेँ, न मम्मी मेरो अगाडि रुन सक्नुभयो। त्यही कारणले म चाहिँ कोसीमा गएर एकछिन सफोकेट फिल भएर म कोसीमा अलिकति एजमा साइडमा बसिरहेको थिएँ रुँदै। अनि अभियसली मम्मीको दिमागमा मेरो छोरीलाई के होला भन्ने त्यो भयो, डर आयो मनमा।
डर आयो।
त्यही कारणले मम्मीले मलाई त्यहाँबाट तानेर तल लग्नुभयो। र त्यो रात मलाई याद छ, त्यो रात म यत्रो 20-21 वर्ष पुगेपछि यत्रो वर्ष पछि सानो बेला मात्रै याद छ, त्यो बेला म कति पछि पहिलोचोटि मम्मीसँग मम्मीलाई समातेर सुतेको हो कि, नत्र म निदाउन पनि सक्दिनँ थिएँ मेरो आमाको काख त्यहाँ नभएको भए।
के भनेर सम्झाउनु भयो आमाले?
त्यसपछि हामी दुइटै मौन भयौँ। हामी।